न्यायकर्ताको पुस्तक 11 अध्यायको 1 देखि 40 पद। अनि गिलादी यिप्तह एक शूरवीर योद्धा थिए, तर तिनी चाहिँ एउटी वेश्याका छोरा थिए। अनि गिलादले यिप्तहलाई जन्माए। अनि गिलादकी पत्नीले उनका निम्ति छोराहरू जन्माइन्। अनि जब उनकी पत्नीका छोराहरू ठुला भए, तब तिनीहरूले यिप्तहलाई यसो भन्दै निकालिदिए, हाम्रा बुबाको घरमा तैँले कुनै अधिकारको भाग पाउने छैनस्, किनकि तँ पराई स्त्रीकी छोरो होस्। तब यिप्तह आफ्ना दाजुभाइहरूदेखि भागेर तोब देशमा बस्न गए। अनि यिप्तह कहाँ निकम्मा मानिसहरू जम्मा भए र तिनीसित निस्के। अनि केही समयपछि यस्तो भयो, अम्मोनीहरूले इजरायलको विरोधमा लडाइँ गरे। अनि यस्तो भयो, जब अम्मोनीहरूले इजरायलको विरोधमा लडाइँ लडे, तब गिलादका बुढा प्रधानहरू यिप्तहलाई तोब देशबाट ल्याउन गए। अनि उनीहरूले यिप्तहलाई भने, आउनुहोस् र हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसँग लडाइँ गर्न सकौँ। तब यिप्तहले गिलादका ती बुढा प्रधानहरूलाई भने, के मलाई घृणा गरेर तिमीहरूले मलाई मेरा बुबाको घरबाट निकालेका होइनौ? र अहिले तिमीहरूलाई आपत पर्दा किन म कहाँ आउँछौ? अनि गिलादका बुढा प्रधानहरूले यिप्तहलाई भने, यसैले त हामी अब तपाईँतिर फर्कँदैछौँ र तपाईँ हामीसित हिँड्नुहोस्, अम्मोनीहरूसित लडाइँ गर्नुहोस् र गिलादका सम्पूर्ण बासिन्दाहरूमाथि शासक बन्नुहोस्। अनि यिप्तहले गिलादका बुढा प्रधानहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाइँ गर्न फर्काएर लग्यौ र परमप्रभुले तिनीहरूलाई मेरो सामु सुम्पिदिनु भयो भने के म तिमीहरूको शासक हौँला? अनि गिलादका बुढा प्रधानहरूले यिप्तहलाई भने, हामीले तपाईँका वचनअनुसार गरेनौँ भने परमप्रभु नै हाम्रो बीचमा साक्षी होउन्। तब यिप्तह गिलादका बुढा प्रधानहरूसित गए अनि मानिसहरूले तिनलाई आफूमाथि शासक र सेनापति बनाए। अनि यिप्तहले मिस्पामा परमप्रभुको सामु आफ्ना सबै कुराहरू भने। अनि यिप्तहले यसो भन्दै अम्मोनीहरूका राजा कहाँ दूतहरू पठाए, मसित तिम्रो के काम थियो र तिमी मेरो देशमा लडाइँ गर्न मेरो विरुद्ध आइरहेछौ? अनि अम्मोनीहरूका राजाले यिप्तहका दूतहरूलाई यस्तो जवाफ दिए, किनकि जब इजरायल मिश्रबाट निस्केर आयो तब तिनीहरूले मेरो देश अर्नोनदेखि यब्बोसम्म र यर्दनसम्म लगे, यसकारण अब शान्तिपूर्वक ती देशहरू फिर्ता गरिदेऊ। तब यिप्तहले अम्मोनीहरूका राजा कहाँ फेरि दूतहरू पठाए र उनलाई भने, यिप्तह यसो भन्छन्, इजरायलले न त मोआबको देश लग्यो न त अम्मोनीहरूकै देश। तर जब इजरायल मिश्रबाट निस्केर आयो र उजाड स्थान हुँदै लाल समुद्रसम्म हिँड्यो अनि कादेशमा आइपुग्यो, तब इजरायलले एदोमका राजा कहाँ यसो भन्दै दूतहरू पठायो, कृपा गरी मलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। तर एदोमका राजाले मानेनन्। अनि त्यसै गरी उनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर तिनी पनि राजी भएनन्। अनि इजरायल कादेशमै बसिरह्यो। त्यसपछि उनीहरू उजाड स्थानबाटै भएर अघि बढे अनि एदोम देश र मोआब देशका किनारै किनार घुम्दै मोआब देशका पूर्वपट्टिको सिमाना हुँदै आएर अर्नोन पारी छाउनी हाले। तर उनीहरू मोआबको सिमानाभित्र पसेनन्, किनकि अर्नोन चाहिँ मोआबको सिमाना पर्थ्यो। अनि इजरायलले एमोरीहरूका राजा अर्थात् हेसबोनका राजा सिहोन कहाँ दूतहरू पठाए। अनि इजरायलले तिनलाई यसो भनी पठायो, कृपा गरी हामीलाई तपाईँको देशबाट भएर आफ्नो ठाउँमा जान दिनुहोस्। तर सिहोनले आफ्नो सिमानाबाट भएर जाने सम्बन्धमा इजरायललाई विश्वास गरेनन्। तर सिहोनले आफ्ना सबै मानिसहरूलाई भेला गरे, तर यहसामा छाउनी हालेर इजरायलसँग लडाइँ गरे। तब परमप्रभु इजरायलका परमेश्वरले सिहोन र तिनका सबै मानिसहरूलाई इजरायलको हातमा सुम्पिदिनुभयो र उनीहरूले तिनीहरूलाई प्रहार गरे। यसरी इजरायलले त्यस देशका बासिन्दा एमोरीहरूको सारा देश कब्जा गरे। अनि उनीहरूले अर्नोनदेखि यब्बोसम्म र उजाड स्थानदेखि यर्दनसम्मै एमोरीहरूको सारा इलाका कब्जा गरे। यसैले अब परमप्रभु इजरायलका परमेश्वरले नै आफ्नो प्रजा इजरायलको सामुबाट एमोरीहरूलाई धपाउनुभयो। तब के तिमीले त्यो अधिकार गर्छौ त? तिम्रो देवता कमोसले तिमीलाई जे अधिकार गर्न दिन्छ, के तिमीले त्यही अधिकार गर्दैनौ र? त्यस्तै गरी परमप्रभु हाम्रा परमेश्वरले हाम्रो सामुबाट जस जसलाई धपाउनुहुन्छ ती सबलाई हामी अधिकार गर्नेछौँ। अनि अब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालाक भन्दा केही पनि उत्तम छौ र? के तिनले कहिले इजरायलसित झगडा गरे वा कहिले उनीहरूसित लडाइँ गरे र? जब इजरायल 300 वर्षसम्म हेसबोन र त्यसका गाउँहरूमा, अरोएर र त्यसका गाउँहरूमा, अनि अर्नोनको सिमानै सिमानाका सबै सहरहरूमा बसेको थियो, त त्यस समयभित्र तिमीहरूले किन तिनलाई फिर्ता लिएनौ? यसकारण मैले तिम्रो विरोधमा पाप गरेको छैन, तर तिमीले पो मसित लडाईँ गरेर खराबी गरेका छौ। आज न्यायकर्ता परमप्रभुले नै इजरायलीहरू र अम्मोनीहरूको बीचमा न्याय गरिदिउन्। तर अम्मोनीहरूका राजाले यिप्तहले उनलाई पठाएका तिनका वचनहरू सुनेनन्। तब परमप्रभुका आत्मा यिप्तहमाथि आउनुभयो अनि तिनी गिलाद र मनस्सेबाट भएर अघि बढे र गिलादको मिस्पा हुँदै अघि बढे अनि गिलादको मिस्पा नाघेर अम्मोनीहरू कहाँ पुगे। अनि यिप्तहले परमप्रभुलाई भाकल गरेर यस्तो भने, यदि तपाईँले पक्कै पनि अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अम्मोनीहरू कहाँबाट कुशल साथ फर्कौँला तब यस्तो हुनेछ, मेरो घरका ढोकाबाट मलाई भेट्न जे निस्केर आउँछ त्यो परमप्रभुको हुनेछ र त्यसलाई म होमबलिको रूपमा चढाउनेछु। तब अम्मोनीहरूसँग लडाईँ गर्न यिप्तह तिनीहरूतिर अघि बढे अनि परमप्रभुले तिनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। अनि तिनले अरोएरदेखि मिन्नितसम्मै अर्थात् 20वटा सहरहरू र आबेल करामेमसम्म तिनीहरूलाई प्रहार गरे। एउटा अति ठूलो काटमार भयो। यसरी अम्मोनीहरू इजरायलीहरूको सामु वशमा पारिए। अनि जब यिप्तह मिस्पामा आफ्नो घरमा आए तब हेर, तिनकी छोरी खैँजडी बजाउँदै र नाच्दै तिनलाई भेट्न निस्की। अनि ऊ चाहिँ तिनकी एकमात्र छोरी थिए, ऊ बाहेक तिनको अरू छोरा वा छोरी थिएन। अनि यस्तो भयो, जब तिनले उसलाई देखे तब तिनले आफ्ना लुगाहरू च्यातेर भने, अहह मेरी छोरी, तिमीले मलाई साह्रै तल झुकायौ र मलाई कष्ट दिनेहरूमध्ये तिमी एउटी भयौ, किनभने मैले परमप्रभुसित आफ्नो मुख खोलेँ र म त्यो फिर्ता लिन सक्दिनँ। तब उसले तिनलाई भने, मेरा पिताज्यू, तपाईँले परमप्रभुसित आफ्नो मुख खोल्नु भएको छ भने तपाईँको मुखबाट निस्केको वचनअनुसार मलाई गरिहाल्नुहोस्, किनकि परमप्रभुले तपाईँका निम्ति तपाईँका शत्रु अम्मोनीहरूलाई बदला दिनुभएको छ। तब उसले आफ्ना बुबालाई भने, मेरा निम्ति यो काम गरियोस्, मलाई 2 महिनासम्म छोडिदिनुहोस् अनि म गएर पहाडहरू हुँदो घुम्न र मेरा सहेलीहरूसित मेरो कन्या अवस्थाका निम्ति विलाप गर्न पाऊँ। तब तिनले भने, जाऊ। अनि तिनले उसलाई 2 महिनाका निम्ति पठाइदिए। अनि ऊ आफ्ना सहेलीहरूसित गई र पहाडहरू हुँदो आफ्नो कन्या अवस्थाका निम्ति विलाप गर्दै रही। अनि यस्तो भयो, 2 महिना बितेपछि ऊ आफ्ना बुबा कहाँ फर्केर आई अनि तिनले आफूले गरेको आफ्नो भाकल अनुसार उनसित गरे र उसले कुनै पुरुषलाई जान्दिनथिए। अनि इजरायलमा एउटा यस्तो प्रथा चल्यो, हरेक वर्ष वर्षको 4 दिन इजरायलका छोरीहरू गिलादी यिप्तहकी छोरीका निम्ति विलाप गर्न जान्थे। न्यायकर्ताको पुस्तक 12 अध्यायको 1 देखि 15 पद। अनि एप्रेमका मानिसहरू भेला भएर उत्तरतिर अघि बढे र यिप्तहलाई यसो भने, किन तिमी अम्मोनीहरूसँग लडाईँ गर्न अघि बढिहाल्यौ र हामीलाई तिमीसँग जान बोलाएनौ? हामी तिम्रो घर तिमीमाथि आगोले जलाइदिनेछौँ। अनि यिप्तहले उनीहरूलाई भने, अम्मोनीहरूसँग म र मेरा जनहरूको ठूलो सङ्घर्ष भएको थियो अनि मैले तिमीहरूलाई बोलाउँदा पनि तिमीहरूले मलाई तिनीहरूको हातबाट छुटकारा दिएनौ। अनि जब तिमीहरूले मलाई नछुटाउने रहेछौ भनी मैले थाहा पाएँ, तब मैले आफ्नो ज्यान आफ्नो हत्केलामा राखेर म अम्मोनीहरूको विरुद्ध अघि बढेँ अनि परमप्रभुले तिनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो। तब किन तिमीहरू आजको दिनमा मसँग लडाईँ गर्न म कहाँ आउँछौ? तब यिप्तहले गिलादका सबै मानिसहरूलाई भेला गरे र एप्रेमसँग लडाईँ गरे। अनि गिलादका मानिसहरूले एप्रेममाथि प्रहार गरे, किनभने उनीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू चाहिँ एप्रेमीहरू र मनस्सेलीहरूको बीचमा बस्ने एप्रेमका शरणार्थीहरू हौ। अनि गिलादीहरूले एप्रेमीहरूपट्टि जाने यर्दनका घाटहरू कब्जा गरे। अनि यस्तो भयो, जब उम्केका एप्रेमीहरूले मलाई पारी जान देऊ भन्थे, तब गिलादका मानिसहरूले त्यसलाई भन्थे, के तिमी एप्रेमी हौ? त्यसले होइन भन्यो भने उनीहरूले त्यसलाई सिब्बोलेत भन त भन्थे। अनि त्यसले सिब्बोलेत भन्थ्यो, किनकि त्यसले ठिकसँग उच्चारण गर्न सक्दैनथ्यो। तब उनीहरूले त्यसलाई पक्रन्थे र यर्दनका घाटमा त्यसलाई मारिदिन्थे। अनि त्यसबेला एप्रेमीहरूका 42,000 मानिस मारिए। अनि यिप्तहले 6 वर्षसम्म इजरायलको न्याय गरे। त्यसपछि गिलादी यिप्तह मरे र गिलादका सहरहरूमध्ये कुनै एउटा सहरमा तिनी गाडिए। अनि तिनीपछि बेतलेहेमका इब्सानले इजरायलको न्याय गरे।
तिनका 30 जना छोराहरू थिए र 30 जना छोरीहरू थिए, जसलाई तिनले विवाह गर्न बाहिर पठाइदिए। अनि आफ्ना छोराहरूका निम्ति तिनले बाहिरबाट 30 जना छोरीहरूलाई ल्याइदिए। अनि तिनले 7 वर्षसम्म इजरायलको न्याय गरे। त्यसपछि तिनी मरे र बेथलेहेममा गाडिए। अनि तिनीपछि एकजना जबुलुनी एलोनले इजरायलको न्याय गरे। अनि 10 वर्षसम्म तिनले इजरायलको न्याय गरे। अनि जबुलुनी एलोन मरे र जबुलुन देशको अय्यालोनमा गाडिए। अनि तिनीपछि पिरातोनी हिल्लेलका छोरा अब्दोनले इजरायलको न्याय गरे। अनि तिनका 40 जना छोराहरू र 30 जना नातिहरू थिए, जो 70वटा गधाका बछेडाहरूमाथि सवारी हुन्थे। अनि तिनले 8 वर्षसम्म इजरायलको न्याय गरे। अनि पिरातोनी हिल्लेलका छोरा अब्दोन मरे र अमालेकीहरूको पहाडी देशमा एप्राइमको इलाकामा पर्ने पिरातोनमा गाडिए। यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि 28 पद। सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। सबैले उनीद्वारा विश्वास गरून् भनेर ज्योतिको विषयमा गवाही दिनलाई उनी साक्षीको रूपमा आए। उनी चाहिँ त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको विषयमा गवाही दिन उनी पठाइए। साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै कहाँ आउनुभयो र उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। यूहन्नाले उहाँकै विषयमा गवाही दिए र यसो भन्दै कराए, यहाँ उहाँ हुनुहुन्छ जसको विषयमा मैले भने, जो म पछि आउनुहुन्छ उहाँ म भन्दा पहिलो हुनुभएको छ, किनभने उहाँ म भन्दा अघि हुनुहुन्थ्यो। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह, किनभने मोशाद्वारा व्यवस्था दिइएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन। एकमात्र जन्माइएका पुत्र जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनु भएको हो। अनि जब यहुदीहरूले यरूशलेमबाट पुजारीहरू र लेबीहरूलाई तिमी को हौ भनी उनलाई सोध्न पठाए, तब यूहन्नाको साक्षी यही थियो। अनि उनले स्वीकार गरे अनि इन्कार गरेनन्, तर म चाहिँ ख्रीष्ट होइन भनी स्वीकार गरे। अनि तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? अनि उनले भने, म होइन। के तिमी तिनै भविष्यवक्ता हौ त? अनि उनले जवाफ दिए, होइन। तब तिनीहरूले उनलाई भने, तिमी को हौ त? र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, म चाहिँ भविष्यवक्ता यशैयाले भने झैँ परमप्रभुको बाटो सोझो पार भन्दै उजाड स्थानमा कराउनेको आवाज हुँ। अनि ती पठाइएकाहरू चाहिँ फरिसीहरू मध्येका थिए। अनि तिनीहरूले उनलाई सोधे र उनलाई भने, तिमी ख्रीष्ट होइनौ, एलिया वा तिनै भविष्यवक्ता पनि होइनौ भने तिमी किन बप्तिस्मा दिन्छौ त? यूहन्नाले तिनीहरूलाई यसो भन्दै जवाफ दिए, म पानीमा बप्तिस्मा दिन्छु, तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। उहाँ यहाँ हुनुहुन्छ जो म पछि आएर म भन्दा पहिलो हुनुभएको छ, जसको जुत्ताको फिता खोल्ने योग्यको म छैन। यी कुराहरू यर्दन पारी बेतबारामा घटेका हुन्, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। भजनसंग्रहको पुस्तक 101 अध्यायको 1 देखि 8 पद। म करुणा र न्यायको विषयमा गाउनेछु, हे परमप्रभु, म तपाईँकै प्रशंसा गाउनेछु। सिद्ध मार्गमा म बुद्धिमानी साथ हिँड्नेछु। तपाईँ म कहाँ कहिले आउनुहुन्छ?
म आफ्नो घरभित्र हृदयको इमान्दारी साथ हिँड्नेछु। म आफ्ना आँखाहरूको सामु कुनै अधम कुरा राख्ने छैन। अर्कोतिर लाग्नेहरूको काम म घृणा गर्छु, त्यो मसित टाँसिने छैन। टेढो हृदय मदेखि टाढा रहनेछ, खराबी म जान्ने छैन। जसले गुप्तमा आफ्नो छिमेकीको बदनामी गर्छ त्यसलाई म नाश गर्नेछु। घमण्डले चढेको आँखा र घमण्डी हृदय भएकोलाई म सहने छैन। देशका विश्वासयोग्य मानिसहरूले मसँग बास गर्न पाउन् भनेर मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन्। जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ। छल गर्नेले मेरो घरभित्र बस्न पाउने छैन। झुट बोल्ने मेरा आँखाहरूको सामु टिक्ने छैन। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई नष्ट पारौँ भनेर म हरेक बिहान देशका सबै दुष्टहरूलाई नाश गर्नेछु। हितोपदेशको पुस्तक 14 अध्यायको 13 र 14 पद। हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ। पछि हट्ने हृदय भएको मानिसले आफ्नै चालहरूको फल भोग्नेछ अनि असल मानिस आफैबाट सन्तुष्ट हुनेछ।